हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र साथीहरु, तपाईहरुले फेसबुकको म्यासेन्जरमा तपाईहरुले आस्क मेटा एआई देख्न सक्नुहुन्छ भने तपाईहरु व्हाट्सएपमा पनि तपाईहरु चाहिँ आस्क मेटा एआई देख्न सक्नुहुन्छ। र आजको भिडियोमा म तपाईहरुलाई यो फेसबुक र व्हाट्सएपमा आएको आस्क मेटा एआई चाहिँ के हो र यसलाई हामीहरु चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। र सबैभन्दा फर्स्टमा साथीहरु, तपाईहरु चाहिँ फेसबुकको म्यासेन्जरलाई चाहिँ ओपन गर्नुभयो भने तपाईहरुले माथिपट्टि टपमै देख्न सक्नुहुन्छ, तपाईहरुले आस्क मेटा एआई सर्च भनेर देख्न सक्नुहुन्छ भने तपाईहरु व्हाट्सएप ओपन गर्दा पनि तपाईहरुले यही नै देख्न सक्नुहुन्छ, तपाईहरुले आस्क मेटा एआई भनेर देख्न सक्नुहुन्छ। र हामीहरुले चाहिँ यो आस्क मेटा एआईबाट चाहिँ हामीले विभिन्न कुराहरूको जानकारी लिन सक्छौँ, हामीहरू चाहिँ च्याट गर्न सक्छौँ। हामीहरूले चाहिँ कुनै कुराहरू चाहिँ जान्नु छ, बुझ्नु छ, जानकारी लिनु छ भने चाहिँ यहाँनिर चाहिँ यो आस्क मेटा एआईलाई चाहिँ हामीले सोध्न सक्छौँ र त्यसले चाहिँ सजिलैसँग बताउने गर्छ है त। र तपाईहरुले कुनै व्यक्तिसँग च्याट गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले चाहिँ कुनै कुरा जान्नु भएन भने यो आस्क मेटा एआईसँग तपाईहरु चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ र त्यसले चाहिँ जवाफ दिने गर्छ। म तपाईहरु चाहिँ लाइभ देखाउने छु है त कसरी गर्न सकिन्छ भन्ने कुरा। र तपाईहरु सबैभन्दा फर्स्टमा चाहिँ यसरी फेसबुकको म्यासेन्जरलाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि माथिपट्टि यहाँनिर चाहिँ तपाईहरुले आस्क मेटा एआई अर सर्च भन्ने अप्सन देख्न सक्नुहुन्छ र तलपट्टि पनि तपाईहरुले यहाँनिर यो गोलो सर्कल देख्न सक्नुहुन्छ है त। यसमा चाहिँ एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने यहाँनिर विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ है। तपाईहरुले यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ के सम्बन्धी तपाईहरुले चाहिँ सोध्न चाहनुहुन्छ त्यो सेलेक्ट गरेर बित्तिकै यसले चाहिँ बताउँछ है त। जस्तै कि मैले यहाँनिर चाहिँ डिजिटल फोटोग्राफ टिप्स भन्ने देखेँ, मैले यहाँनिर यो टिप्स चाहिँ जानकारी लिन चाहन्छु है त। डिजिटल फोटोग्राफ सम्बन्धी टिप्स के के छ त भनेर बुझ्नको लागि चाहिँ मैले यसमा चाहिँ सेलेक्ट गरेँ है त। यसमा सेलेक्ट गरेर बित्तिकै अब यहाँनिर देख्न सक्नुहुन्छ है त, यहाँनिर चाहिँ बताउँछ है त। च्याट जिपिटी जस्तै हो साथीहरू, यहाँनिर चाहिँ बताइरहेको छ है त। यहाँनिर चाहिँ अब फोटोग्राफ सम्बन्धीको टिप्सहरू यहाँनिर बताइरहेको छ, मजाले बताइरहेको छ, तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ डिजिटल फोटोग्राफ्सको टिप्स सम्बन्धी यसले एकै सेकेन्डमा यसरी चाहिँ बताउँछ है त। र तपाईँले यहाँनिर चाहिँ अब कुनै कुराहरू चाहिँ सोध्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँनिर सोध्न सक्नुहुन्छ र यसले चाहिँ बताउँछ। तपाईँलाई कुनै पनि कुरा थाहा छैन भने तपाईँलाई चाहिँ एक क्लिकमा यसले बताउने गर्छ। र अर्को भनेको अब तपाईँहरूले कुनै पनि व्यक्तिसँग यसरी चाहिँ तपाईँहरूले च्याट गर्दै हुनुहुन्छ भने अब तपाईँहरूले चाहिँ यहाँनिर सोध्न सक्नुहुन्छ यो आस्क मेटा एआईलाई है त। तपाईँले त्यसको लागि चाहिँ यहाँनिर चाहिँ एट the rate लेख्ने, त्यसपछि माथि नै देखाउँछ यहाँ टपमा मेटा एआई भनेर, यसमा चाहिँ क्लिक गर्ने है त। यसमा क्लिक गरेर अब तपाईँहरूले कुनै कुरा यहाँनिर चाहिँ सोध्न सक्नुहुन्छ। जस्तै कि म सोध्छु है त, how to make YouTube video लेखेँ है त। मैले यहाँनिर चाहिँ आस्क मेटा एआईले चाहिँ how to make YouTube video भनेर चाहिँ सोधेँ है त। यति लेखिसकेपछि यहाँनिर चाहिँ यो एरोमा चाहिँ यसरी सेन्ड गरिदिनु पर्ने हुन्छ। यति गर्दा बित्तिकै अब यहाँनिर चाहिँ यो आस्क मेटा एआईले यहाँनिर तपाईँहरूलाई चाहिँ यसरी दिन्छ कि जानकारी दिन्छ है त, मजाले दिन्छ। तपाईँहरूले केही कुराहरू जान्नु भएन भने यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है त। देख्न सक्नुहुन्छ यहाँनिर मजाले बताइरहेको छ। यहाँनिर चाहिँ युट्युब भिडियोको लागि चाहिँ यहाँनिर के के गर्नुपर्छ, कसरी बनाउनुपर्छ भनेर यहाँनिर सबै बताएको छ। एडिट your यहाँ भनेको छ सबै, रेकर्ड your video है सबै भनेको छ। यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। यसरी नै तपाईँहरूले व्हाट्सएपमा पनि यसरी नै सेम प्रक्रियाबाट आस्क मेटा एआईसँग चाहिँ तपाईँहरूले कुनै पनि कुराहरू सोध्न सक्नुहुन्छ र तपाईँहरूले कुनै पनि कविताहरू पनि यसलाई बनाउन लगाइदिनु भयो भने बनाइदिन्छ। र यसरी चाहिँ तपाईँले फेसबुकको म्यासेन्जरमा आएको र तपाईँहरू चाहिँ व्हाट्सएपमा आएको यो आस्क मेटा एआईले चाहिँ यसरी प्रयोग गर्न सक्नुहुन्छ है त। र पक्कै पनि साथीहरू, तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।